मेरो कविताको शीर्षक छ म नारी अस्मिता खोजिरहेछु। नारी अर्थात् अस्मिताको रक्षा गर्न जीवनभर सङ्घर्षमै होमिँदा पनि, नारी अस्मिताको रक्षा गर्न जीवनभर सङ्घर्षमा होमिँदा पनि आफू नारी हुनुको औचित्य नबुझेकी म नारी हुनुको अर्थ खोज्दै मेरा आफन्तहरूका माझ अझै भौतारिरहेकी छु। नैतिकता बेचेर आत्मसम्मान गुमाएकाहरूको जमातमा, नैतिकता बेचेर आत्मसम्मान गुमाएकाहरूको जमातमा कहाँ पाउन सकुला र कहिले पाउन सकुला र वास्तविक नारीको परिभाषा। आमाको वक्षस्थल नछोडेका मेरा अबोध छोरीहरूको ओठमा, आमाको वक्षस्थल नछोडेका मेरा अबोध छोरीहरूको ओठमा गिद्धे दृष्टि राखेर यौवनको उन्मादसँगै होस गुमाएर तिनको अस्मितामाथि धावा बोल्ने र तिनकै रगतको होलीमा रमाउने मैले नजन्माएका नरपशुहरूका बीचमा म नारी दिवस मनाउन विवश छु। आज फेरि तिनै व्यवस्थामा पिल्सिएर नारी चरित्रको सम्झनाले रुवाएको छ मलाई। सदियौँदेखि पौराणिक कथा सुनेकै हो, सदियौँदेखि पौराणिक कथा सुनेकै हो। नारीलाई वस्तु बनाएर नचाहेका कथाहरू रोचक बनाइएकै हो। जीवनभर संस्कार र मर्यादाको नाममा, जीवनभर संस्कार र मर्यादाका नाममा पिल्सिन बाध्य बनाइएका पात्रहरू सीता, गोमा, सती, वृन्दा, द्रौपदी, नमिता, सुनिता, निर्मला, राधादेखि कैयौँ छोरी हुँदै सिलसिला आज मसम्म आइपुगेको छ। कथाभित्रको दन्ते कथा जस्तै भएका छौँ आजको नारी चिन्तनमा हामीहरू। म भने दरा नाङ्ग्रा खियाउने यी हत्याराहरूका माझमा, म भने अझै दरा नङ्ग्रा खियाउने हत्याराहरूका माझमा नारी हुनुको अस्तित्वलाई तराजुमा जोखिरहेकी छु। सच्चा नारीको अस्मिता खोजिरहेकी छु। नारी नभएर नारीलाई नै व्यवस्था गर्ने, नारी भएर नारीलाई नै व्यवस्था गर्ने अनि नारीकै खेदो खन्ने नारीहरू मिलेर बिकाउ नारामा रमाउँदै नारी दिवस मनाउने हे मुठीभर ठेकेदार हो। नारी भएर नारीलाई नै व्यवस्था गर्दै नारीकै खेदो खन्दै नारीहरू मिलेर बिकाउका नारामा रमाउँदै नारी दिवस मनाउने हे मुठीभरका ठेकेदार नि हो। डुक्र नछोड सडकमा अब तिम्रो कमाई खाने पात्र नबनाऊ नारीहरूलाई। आफ्नो मोजको खेलमा सज्जनहरूलाई नपिस ननचाओ। खेती गर्न छाडिदियो घिनको पवित्र उद्देश्यले मनाइने नारी दिवसलाई बिटुलो नपार। मेरा छोरीहरूको अस्मिता लुट्नेहरूलाई जोगाएर हो, मेरा छोरीहरूको अस्मिता लुट्नेहरूलाई जोगाएर बलात्कारी र हत्यारालाई लुकाउँदै सरकार आज मैलाई नारी दिवसको शुभकामना दिइरहेछ। मेरा छोरीहरूको अस्मिता लुट्नेलाई जोगाएर बलात्कारी र हत्याराहरूलाई लुकाउँदै सरकार आज मैलाई नारी दिवसको शुभकामना दिइरहेछ, उपहास गरिरहेछ मेरो अस्तित्वको, मेरो उपस्थितिको। लाग्छ नारी दिवस भन्ने शब्दले, लाग्छ नारी दिवस भन्ने शब्दले नारीहरूलाई नै गिज्याइरहेछ, तिरस्कार गरिरहेछ। किन उपहास गर्छन् यी मूर्खहरू नारी दिवसको, आमा अनि दिदी बहिनीको, र बिर्सन्छन् चण्डीकाली, चामुण्डा र दुर्गाको इतिहास। खबरदार, खबरदार, कुनै दिन फेरि यिनै रूप नारी भई उत्रनेछन् मैदानमा। यो काल रात्रिलाई चिरेर यौन पिपासु रक्तबीजहरूको सर्वनाश गर्नेछन्। आह्वान गर्दैछु म, हो आह्वान गर्दैछु म दुर्गा काली चण्डीलाई। म त्यही दिन पर्खिरहेछु र त हरेक नारीमा सच्चा अस्मिता खोजिरहेको छु। धन्यवाद।